नमस्कार, म अर्जुन ज्ञवाली। विशेष गरी हिजो ज्येष्ठ 19 दरबार हत्याकाण्डको दिन, किन दरबार हत्याकाण्ड सानो घटना होइन। यो 2058 साल, यहाँ हामीले 58 साल जेठ 19 को त्यो हत्याकाण्ड दुईटा सैनिक गणभित्र सिङ्गो राजपरिवारको हत्या भएको दिन हो यो। किन भन्दा यो जस्तो इराकका सद्दाम हुसेनको जस्तो हत्या होइन, किनभने त्यो युद्धमा त्यो अमेरिकी बहुराष्ट्रिय सेनाको आक्रमणबाट भएको थियो, प्रत्यक्ष युद्धमा भएको थियो होइन। त्यस्तै जस्तो अहिले आयतल्ला खामेनीको हत्या भयो इरानमा, त्यो इरान इजरायल अमेरिका वारको क्रममा भएको थियो त्यो हत्या। अब यस किसिमका हत्या अन्तर्राष्ट्रिय रूपमा भएका थिए, तर त्यो फरक ढङ्गबाट। तर नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्ड त्यो शुक्रबारका दिन त्यो दरबार हत्याकाण्ड दुईटा सुरक्षा सैनिकको घेराभित्र भएको छ। यसकारण पनि यो अन्यत्रको हत्याकाण्डभन्दा यो हत्याकाण्ड फरक हो। र त्यो हत्याकाण्डपछि सबैको एउटै दुईटा कोणबाट प्रचारात्मक अभियान चलाइयो। एउटा सत्तापक्ष, सेना, सुरक्षा निकाय र तपाईँको आफूलाई राजावादी भन्ने तब्काबाट तत्कालीन युवराज दिपेन्द्रलाई दानवीकरण गरियो भने उग्र वामपन्थी तब्काबाट तत्कालीन अधिराज कुमार जो पछि राजा हुनुभयो उत्तराधिकारीको रूपमा, उहाँलाई दानवीकरण गरियो। दुईटा कोणबाट त्यो प्रचारात्मक अभियान चलाइयो र मूल सुरक्षाको विषयलाई त्यहाँनिर के भन्दा ओझेलमा पारियो। मौजुदा अवस्था त्यही हो। र अब यो जस्तो दिपेन्द्रको दानवीकरण कहाँबाट सुरु भयो भने दिपेन्द्रको दानवीकरण एउटा तत्कालीन गृहमन्त्री अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलबाट, किन रामचन्द्र पौडेल त्यति बेलाको समयमा गृहमन्त्री थिए। अर्को दानवीकरण जो छाउनीमा त्यति बेलाको सैनिक अस्पतालमा जो डाक्टर थिए, डाक्टर राजीव शाही, उनी धीरेन्द्रका ज्वाइँ पनि हुन्। अर्को दानवीकरणको प्रारम्भ राजीव शाहीबाट गरियो होइन। अब राजीव शाहीले वीरेन्द्रको उपचार नगरेर वीरेन्द्रलाई जस मर्न दिने किसिमले भूमिका निभाएको कुरा त शाही पार्श्ववर्ती पवन खत्रीले दिएको बयानमै छ होइन। किनभने उहाँले भन्नुभएको छ राजा वीरेन्द्र अस्पताल लैजाँदा जीवित होइबक्सन्थ्यो, आँखाले हेरिबक्स्यो, डाक्टर बोलाउँदा त्यहाँ कोही पनि थिएन, झ्यालबाट एउटा फुत्त मान्छे भएको त्यो को रहेछ भन्दा राजीव शाही भन्नु उहाँले बयानै दिनुभएको छ। त्यसपछि एउटा लगातार अपवाद अब दुई तिनजना व्यक्तिहरू बाहेक पुरै तपाईँको के भन्छ दिपेन्द्रलाई दानवीकरण गर्न सुरु गरियो त्यो दक्षिणपन्थी केन्द्रबाट। र त्यो के भन्छ दक्षिणपन्थी केन्द्र र पछिल्लो नेपालमा त्यो कुरालाई स्थापित गर्नका निमित्त विशेष त आरएसएस विङ चाहिँ लाग्यो। किनभने दरबार हत्या पहिला जस्तो इन्डियनहरू कस्तो गर्छन् भने, जस्तो अहिले रवि लामिछानेजीले हेक्का राख्न जरुरी छ इन्डियनहरूको, पहिला आएर वाजपेयीले वीरेन्द्रको खुट्टै ढोगे। इन्डियनहरू तपाईँको चाहिँ कस्तो हुन्छ भन्नु, पछि वाजपेयी वीरेन्द्र मार्नमै सामेल रहे होइन। जस्तो माओवादी हिंसा नेपालमा चलाउने कुरामा पनि उनको सहयोग रह्यो, उनको रक्षा मन्त्रीले हतियार दिएको छु भनेपछि त उनको सहयोग त रह्यो नि त। अब जसले नियोजित रूपमा यसको प्रायोजित सुरुवात कहाँबाट भयो भन्दा सैनिक जनरल विवेक शाहलेबाट प्रारम्भ भयो युवराज दिपेन्द्रको लिखित दानवीकरण गर्नलाई होइन। उनले एउटा पुस्तक निकाले, यो करिब मलाई लाग्छ यो पहिलो संस्करण सम्भवतः 2064 सालतिरै उनको निस्केको थियो। यो निकै चर्चामा पनि थियो त्यो समयमा। र उनको त्यो मैले देखेको दरबार पहिलो 67मा निस्केको रहेछ, यो 64मा होइन 67मा, 2067 सालमा। त्यसपछि दानवीकरण सुरु गरियो तपाईँको झन् दिपेन्द्रको एउटा।
दोस्रो दानवीकरण के भयो भन्दा सभामुख, तत्कालीन सभामुख तारानाथ राणाभाटको प्रस्तुति। राणाभाटजीले यस्तो प्रस्तुति गर्नुभयो कि त्यो मानौ कि उहाँले त प्रत्यक्ष देख्नु भएको थियो जस्तो, होइन? किनभने सभामुखको उहाँले त्यो त्यति बेलाको प्रस्तुति त्यो भटटटटट्ट होइन यसरी चाहिँ तपाईँको भनेर उहाँले यस किसिमको प्रस्तुति गरिदिनु भयो। त्यो प्रस्तुतिको कारण उहाँ निकै आलोचित पनि बन्नुभयो। आलोचित बन्नु स्वाभाविक पनि हो र त्यो प्रस्तुति नै उहाँको राजनीतिको एउटा अवसान पनि भयो, होइन? त्यो राजनीतिको उहाँको अवसानको एउटा प्रमुख तपाईँको उहाँको त्यो प्रस्तुति पनि भयो। यो के भन्दा नियोजित रूपमा दिपेन्द्रलाई दानवीकरण गर्ने कुरामा उहाँको प्रस्तुति पनि त्यत्तिकै के भन्दा चाहिँ जिम्मेवार छ, होइन? जस्तो एकातर्फ विवेक शाहले पुरै दिपेन्द्रलाई दानवीकरण गर्नुभयो, किनभने यो तपाईँको सैनिक जनरलहरूमा पहिलो लेख्ने प्रारम्भ विवेक शाहले गर्नुभयो है। र अब यसको जिम्मेवारी जङ्गी अड्डा हुनुपर्छ, होइन? जस्तो किनभने वीरेन्द्र अब सेनाले मारेको हो भन्ने कुरा त विवेक शाहको यो लेखाइ र साई पार्श्ववर्ती पवन खत्रीको बयानबाटै थाहा हुन्छ। एउटाको बयान अर्कोसँग, उहाँको विवेकजीको लेखाइ र पवन खत्रीजीको तपाईँको जुन बयान कहीँ पनि मिल्दैन, त्यसले प्रष्ट रूपमा देखिन्छ, होइन? एकातर्फ उहाँले एकदमै दानवीकरण गर्नुभएको छ युवराज दिपेन्द्रलाई, अर्कोतर्फ त्यो पेज नम्बर 60 मा यो के हुन्छ भने सिपाहीहरूले किताब लेख्न थाल्यो भने अब तपाईँको के हुन्छ, अब किनभने यी त पत्रकार बोलाएर लेख्ने हो, यिनीहरूले आफूले लेख्ने पनि होइन, होइन? यो कसको किताब कसलाई लेखाएका छन् भन्ने कुरा मलाई थाहा छ, तर अब त्यो विषयतर्फ नजाउँ, किनभने उनीहरूका कुरा हुन्। अब पत्रकारले एउटा लेख दियो, पैसा लियो, होइन, त्यो अपनत्व लियो, त्यो पाठ हो। तर कुरा त तत् जुन अब जसको नाममा लेखियो उसैका कुराहरू हुन्। पत्रकारले त एउटा मिलाइदिने हो, होइन, भाषाविदले त एउटा शब्दावली मिलाइदिने मात्रै हो। तर उनीहरू आफूहरू खुस्किएको पनि थाहा पाउँदैन, होइन? त्यसैले जस्तो अन्तर्राष्ट्रिय रूपमा सेनाका जनरल, प्रहरीका उच्च अधिकारी, यसरी सार्वजनिक जीवनको महत्त्व रहेका व्यक्तिहरूको पुस्तक प्रकाशन हुँदा परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालयले हेरेर मात्रै पुस्तक प्रकाशन हुनको कारण पनि यो हो क्या, होइन? किनभने सुरक्षा निकायमा काम गरेका मान्छे, तपाईँको जुन के भन्दा सार्वजनिक जीवनको महत्त्वमा रहेर काम गरेका मान्छेहरूले लेख्दाखेरि उनीहरूले कहाँनिर खुस्काउँछन् भन्ने कुरा त त्यो तपाईँको जुन के भन्दाखेरि त्यसको जिम्मेवारी त्यो, किनभने त्यो लेखाइबाट खुस्किसकेपछि त खुस्किसक्यो, होइन? तर सार्वजनिक जीवनको महत्त्वमा रहेर काम गरेका मान्छेको लेखाइ त त्यो व्यक्तिको मात्र लेखाइ त हुँदैन, संस्थाको पनि लेखाइ हुन्छ, होइन? जस्तो प्रहरीमा काम गरेको छ भने आइजिपीले काम गरेको छ भने त्यो प्रहरी संस्थाको पनि जिम्मेवारी हुन्छ। जस्तो सेनाका जनरलले भए जङ्गी अड्डा जिम्मेवारी हुन्छ, अदालतको न्यायाधीशहरूले भए अदालत जिम्मेवारी हुनुपर्छ, मुख्य सचिवहरूले लेखे तपाईँको के भन्दाखेरि निजामती कर्मचारी त्यो जिम्मेवारी हुनुपर्छ। त्यो जिम्मेवारी त हुन्छ नि त सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरू। यहाँनिर स्वयं विवेक शाहले नै उहाँको पातलो पेजको 60, पेज नम्बर 60 मा छ, उहाँले पुरै पहिला दिपेन्द्रलाई दानवीकरण गर्नुभएको छ, किन त्यो नियोजित छ क्या, किन उहाँ त त्यति बेलाको दरबारको सैनिक सचिव हो, त्यो हत्याकाण्डमा उहाँको संलग्नता कसैले लुकाएरै लुक्दैन। अब अहिले त सिआइएको दस्ताले हत्या गरेको कुरा त अब स्वयं अमेरिकनहरूले खुलासा गरिदिए भनेपछि विवेक शाह त त्यही सिआइएको बौद्धिक शाखा कार्टर सेन्टरमा जानुभएको छ, होइन? किनभने त्यसको संयोजक दुमन थापा हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यसमा जानुभएको छ। त्यो दिन उहाँ ठमेलमा हुनुहुन्छ दुमन थापा सँगसँगै, भनेपछि सिआइएले निगरानी उहाँ मार्फत के भन्दा ठमेलबाटै गरेको कुरा उहाँले आफैले खुलाउनु भएको छ र फेरि आफैले अर्को कुरा पनि खुलाउनु भएको छ, यो छानबिन राम्रो गरी भएको छैन भनेर। यो होइन, यो किन भन्दा त्यसैले यो आयोगको जो निष्कर्ष हो त्यो सही होइन भन्ने पनि उहाँ आफै फेरि उहाँलाई के भन्दाखेरि दिपेन्द्रले दानवीकरण गर्दा गर्दै जनताको प्रतिरोध त्यो राणाबाट आयोगप्रति आएको हुनाले उहाँले सायद त्यो जनभावना हेरेर पनि यो तपाईँको जुन के भन्दा लेखेको हुनसक्छ। उहाँले के भन्नुहुन्छ भने राजदरबार हत्याकाण्डपछि यसको छानबिन गर्न गठित उच्चस्तरीय आयोगले त्यस रात घटनास्थलमा के भएको थियो भनेर मात्र छानबिन गरेको छ। घटनास्थलको वास्तविकता त्यही नै हो, तर आयोगमा विशेष त विशेषज्ञहरू थिएनन्, समयावधि एकदमै कम थियो र आयोगलाई अधिकार क्षेत्र पनि त्यति मात्र लेखिएको थियो। त्यसैले हुनसक्छ आयोगले घटनाको पृष्ठभूमि के थियो, घटना किन भयो, कसले घटना घटाउन सहयोग गरेको थियो भन्ने जस्ता पक्षको खोजी गरेको छैन। घटना बाहिरी फ्याक्टरले पनि काम गरेको थियो कि यो विवेक शाहले। अब किन बाहिरी फ्याक्टर भनेको त्यसमा देशी विदेशी शक्ति केन्द्रको षड्यन्त्र पो थियो कि होइन। अब उनले के भन्दा यहाँ सबै फेरि दिपेन्द्रमाथि नै थपर्छन्। दिपेन्द्रको पछाडि को थियो, दिपेन्द्र सरकारले उक्साउने को थियो, जबकि दिपेन्द्रलाई बाहिर नै मारिएको छ। हेर्नुहोस् है, यहाँ हेर्नु है, जस्तो यसो गर भनेर सल्लाह दिने कोही थियो कि? यस्ता धेरै अनुत्तरित प्रश्नहरू बाँकी नै छन् जसको जवाफ अहिलेसम्म कसैले दिएको छैन। दिपेन्द्र सरकारबाट मात्र त्यो हत्याकाण्ड कसरी भयो भनेर थप अध्ययन र खोजी हुन आवश्यक छ। फेरि दिपेन्द्रलाई नै दोषी लगाउँछ क्या, होइन? बाहिरी शक्तिको हात छ, बाहिरी शक्तिको को छ, होइन? अमेरिकी खुफिया एजेन्सी र भारतीय इन्टेलिजेन्स एजेन्सीको हात छ। अमेरिकी खुफिया एजेन्सीसँग स्वयं विवेक शाह आफै जोडिएका छन्। कार्टर सेन्टर के हो, होइन? भनेपछि रको प्रमुख स्वयं तपाईँको त्यति बेलाको स्टेसन सिप सेनाको कर्णेल दिलीप शमशेर जबराको घरमा बसेको छ। भनेपछि को छ त, होइन? त्यसपछि उनले अगाडि के लेख्छन् भने त्यहाँ के भएको थियो भन्ने घटनास्थलको विवरण र प्रत्यक्षदर्शीको बयान मात्र हो। हेर्नुहोस् है, आयोगले छानबिन गर्ने क्रममा कुनै विशेषज्ञको सहयोग लिएको छैन। यो घटना किन, कसरी, के का लागि भएको, यसमा कसको संलग्नता छ आदि इत्यादि विषयमा बृहत खोज तलास भएको छैन। यी सबै पक्षको विस्तृत छानबिन हुनुपर्छ, होइन? जस्तो घटनाका बेला एडिसीको के भूमिका भयो, सुरक्षाको दृष्टिले हामीले के गल्ती गर्यौँ, कतै सुरक्षा कमजोरी भयो कि भनेर हामीले अध्ययन गर्यौँ। सरकारलाई जाहेर गरेर पूर्व प्रमुख सैनिक सचिव तथा मानार्थ शाही पार्श्ववर्ती रथी शान्तकुमार मल्लको संयोजकत्वमा उक्त अध्ययन टिम बनाइएको थियो। राजदरबारभित्र मेरै कार्यकालमा यत्रो घटना भएपछि त्यहाँ बसिरहनु नैतिक दृष्टिले उपयुक्त हुँदैन भनेर मैले सैनिक सचिवबाट राजीनामा दिएँ, तर मेरो राजीनामा तत्काललाई स्वीकारिएन। यो विवेक शाहले आफै भनेका छन्। त्यसको जिम्मेवारी म पनि हो पनि फेरि उनले भनेका छन्। एकातर्फ सबै दोष दिपेन्द्रलाई तपाईँको चाहिँ देखाएका छन्। एउटा च्याप्टरै दिपेन्द्रलाई दानवीकरण गर्ने, यो दिपेन्द्रलाई दानवीकरण गर्नेहरू तपाईँहरूले के बुझ्नुहोस् भने दरबार हत्याकाण्ड गराउने केन्द्रसँग सामेल छन्। यो त्यसले अरू 99.9% कुरा त्यसले जेसुकै गरोस् गर्छ, कुरा गर्दा गर्दै जान्छ। 99.9मा गएर के भन्छ भन्दा अनेक तपाईँको चाहिँ एउटा साइटका कुराहरू ल्याएर त्यो मूल षड्यन्त्रलाई ढाक्ने प्रयत्नमा। यो पुस्तक विमोचनमा म गएको पनि थिएँ, तपाईँको अन्नपूर्ण पोस्टमा भएको थियो। यसको समीक्षा मलाई लाग्छ सौरभ र ध्रुवहरि अधिकारीले गर्नुभयो, होइन? बडो अब ध्रुवहरिजीको त अलि तपाईँको चाहिँ के भन्दा त्यो समीक्षा गराई अलि सन्तुलित थियो, तर सौरभको समीक्षा गराई तपाईँको मैले सुनेको थिएँ त मलाई अहिले पनि याद छ। यो करिब करिब विवेक शाहको यो दिपेन्द्रलाई दानवीकरण गरेको कुरालाई पुष्टि गर्ने किसिमले हेर्नुहोस् है। त्यसले अब त्यो दिपेन्द्रलाई दानवीकरण गर्ने काम अर्को कसले गर्यो भन्दा त्यति बेला तपाईँको जुन आयोग जो राणाभाट हुनुहुन्थ्यो उहाँको प्रस्तुतिले पनि गर्यो। लाग्छ कि उहाँ त्यो दरबार हत्याकाण्ड हुँदाखेरि त्यो प्रत्यक्ष देख्नु भएको थियो, भटटटट यसरी हान यसरी हान यसो, होइन? उहाँको त्यो एउटा तपाईँको जस्तो राणाभाटलाई कसैले टिभीमा कहीँ देख्यो भने ऊ भटट्ट आयो भन्ने त्यो एउटा ऊ नै बनेको थियो आम जनतामा। उनले आफै लेख्छन्, उनले आफै के लेख्छन् भने राजदरबार, यो पेज नम्बर 61 मा छ यो पातलो गाताको। राजदरबारमा यत्रो घटना हुँदा थाहा पाउन र रोक्न नसक्ने सुरक्षा व्यवस्था निकम्पा रहेछ भन्ने कुरा पनि आयो। विवेक शाहले आफै लेखेका छन्। राजदरबारभित्र सुरक्षा प्रबन्ध गर्ने म प्रमुख हाकिम र सैनिक सचिव भएकाले मैले यसको नैतिक जिम्मेवार लिनै पर्छ। फेरि मैले नैतिक जिम्मेवार लिनै पर्छ पनि उनले चाहिँ भनेका छन्। राजदरबारको त्रिभुवन सदन जहाँ युवराज धीराज राज हुन्थ्यो त्यसको सुरक्षा निकै कडा थियो। एक त समग्र राजदरबार परिसरकै सुरक्षा व्यवस्था मजबुत थियो, जहाँ अनधिकृत रूपमा कोही प्रवेश गर्न सक्दैन थियो। त्यसमाथि त्रिभुवन सदनमा 24 घण्टा सुरक्षाकर्मी तैनात हुन्थे। बाहिरबाट हत्यारा युवराज धीराजको मास्क लगाएर त्रिभुवन सदनमा पसेको र उसैले हत्या गरेको भन्ने काल्पनिक हल्ला नचलेको होइन भनेर जो मास्क प्रयोग भयो नि उसको तपाईँको दिपेन्द्रको मास्क, त्यसलाई बचाउनका निमित्त यहाँनिर प्रयत्न गरेका छन्। के भनेपछि त्यो मास्क प्रयोग गर्नेहरूलाई भित्र्याउनेमा यी पनि छन्। यो सम्पूर्ण के छ भन्दा घुमाउरो रूपमा त्यो षड्यन्त्रलाई, मूल षड्यन्त्रलाई ढाकछोप गर्ने र अरू साइडका कुराहरू गर्ने। र अझ उनले लेख्छन्, त्रिभुवन सदनभित्र कुनै अवाञ्छित व्यक्ति प्रवेश गर्न सक्ने सम्भावना बिल्कुलै शून्य थियो। अझ जस्तो त्यो त सुरक्षा निकायले रोकेको भए पो शून्य थियो होइन, जब सुरक्षाकर्मीले त्यो रोकेको छैन त्यो कसरी शून्य? र यिनले यो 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 यहाँनिर के छ भन्दा जो दिपेन्द्रका मास्क प्रयोग गरियो त्यो मास्क प्रयोग गर्ने कुरालाई, किनभने त्यो मास्क प्रयोग भएको कुरा ल्याउने बित्तिकै त सुरक्षा निकाय जिम्मेवार हुन्छ होइन। अब सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको भन्ने कुरा त अब यो तपाईँको चाहिँ मन्थली रिभ्यूमा मात्रै होइन, हिजै मात्रै पनि अर्को एकजना के भन्दा अमेरिकी, अब किनभने उनीहरूको लगभग अब यो जस्तो उनीहरूले पनि के भन्छ भन्दा एउटा पार्टमा आएपछि त खुलासा गरिदिन्छन्। जस्तो आरके यादवले खुलासा गरे नेपालको तराई टुक्राउने इन्दिरा गान्धीको योजना थियो भनेर होइन। त्यो कति बेला खुलासा गरे भन्दा यो तपाईँको राज संस्था विस्थापित भइसकेपछि। तपाईँले यो कति याद गर्नुभएको छ होइन। उनले मिसन रमा अब कति बेला खुलासा गरे भन्दाखेरि राज संस्था विस्थापित भइसकेपछि खुलासा गरे नेपालमा 62 63 पछि 63 64 पछि त्यो पुस्तक आयो, त्यसपछि खुलासा गरे होइन। त्यसले एउटा टाइममा उनीहरू आफैले खुलासा गर्छन्, एउटा समयमा गएपछि उनीहरूले आफैले खुलासा गर्छन्। जस्तो यो पछिल्लो तपाईँको चाहिँ खुलासा पनि त्यही आयो, दिपेन्द्रले होइन सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको भन्ने कुरा त्यो मन्थली रिभ्यूकै भ्यूमा आयो। भनेपछि त्यो को थियो त भन्दा सेनाकै यिनै जेनरलहरू थिए होइन। त्यसपछि अर्को यहाँ त्यो कस्तो छ भने यो बेला बेलामा सौरभ पनि यही कुरा बोल्छन् होइन। अब यिनीहरूलाई मर्न पर्छ पर्दैन थाहा छैन, यिनीहरू एकदम आफूलाई अजम्बरी जस्तै होइन। त्यसैले मैले जहिले पनि मलाई सबभन्दा डर लाग्ने राजावादी र राष्ट्रवादी भनेको त्यसै होइन। यिनले अर्को के तपाईँको चाहिँ यहाँ गरेका छन् भने राजा वीरेन्द्रबाट पनि धेरै वर्ष 2025-34 सालसम्म तान्त्रिक विद्या सिकिबक्सेको थियो। यो पेज नम्बर 62 मा छ। सरकारलाई त्यसबेला तान्त्रिक विद्याका ज्ञाता रथी धनशमशेर जबराले उक्त विद्या सिकाउनुहुन्थ्यो। धनशमशेर ज्यादै वृद्ध भएपछि वीरेन्द्र सरकारबाट तान्त्रिक विद्या सिक्न बन्द भएको मलाई राम्रोसँग जानकारी छ। तर रथी धनशमशेरले सिकाएको शिक्षा दीक्षा मौसमबाट के कस्तो किसिमले ग्रहण गरिबक्सेको थियो र त्यसका लागि आवश्यक साधना आराधना पूजापाठ के कति सही तरिकाले र नियमित रूपमा गरिबक्सन्थ्यो भन्ने मलाई जानकारी छैन। त्यस्तै 44-45 सालतिर बडा महारानी ऐश्वर्यले युवराज धीराज दिपेन्द्रको मन सरकारले चाहना राख्ने केटीहरूबाट टाढा गराउन कुनै तान्त्रिक पूजाआजा गर्न लगाइबक्सेको समेत मलाई थाहा छ। यसबाट के प्रश्न हुन्छ भने राजा वीरेन्द्र रानी ऐश्वर्य तन्त्रमा धेरै विश्वास गरिबक्सन्थ्यो। दरबारमा जेठ 19 को जुन अकल्पनीय हत्याकाण्ड भयो त्यो कतै तिनै तान्त्रिक प्रयोगहरूको उल्टो परिणाम त होइन। तपाईँ यो हेर्नुहोस्, एकातर्फ देशी विदेशी षड्यन्त्र पनि भन्छन्, यो तपाईँको चाहिँ ढाँटेको र काटेको मिल्दैन। एकातर्फ पुरै दिपेन्द्रलाई दानवीकरण गरिएको छ, अर्कोतर्फ देशी विदेशी षड्यन्त्र पनि उनीहरूले भनेर चाहिँ के भन्दा चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ यो कुरा लेख्छन्। अर्कोतर्फ राजा वीरेन्द्रले तान्त्रिक विद्या सिक्दै हुनुहुन्थ्यो, त्यो पुरा नभएको हुनाले त्यसको उल्टो प्रभाव पर्यो भनेर पनि उनीहरूले भन्छन्।
तपाईँ हेर्नुहोस् होइन, यसबाट पनि प्रश्न हुन्छ। किन यो मैले तपाईँलाई अघि नै भने सिपाही जस्तो तपाईँको सिपाही लेख्न थाल्यो भने त्यो के हुन्छ भने सेनापति भए पनि सिपाही नै हो, जनरल भए पनि सिपाही नै हो होइन। अथवा कहाँनिर तपाईँको जुन खुस्केको हुन्छ भन्ने कुरा त उसले त तपाईँको जुन त्यो मेसो त पाउँदैन होइन। यहाँ पनि ठिकै त्यही छ होइन, ठिक त्यही छ। अब उनले फेरि अब यो पनि भन्छन्, दिपेन्द्रले माऱ्यो पनि भन्छन् होइन, सारा दिपेन्द्रले गरेको भनेर चाहिँ पहिला दानवीकरण गर्छन्, अनि फेरि छानबिन पनि एकदम विशेषज्ञ राखिएर गरिएन पनि भन्छन्। आफै सैनिक सचिव छन्, हेर्नुहोस् है, आफै सैनिक सचिव छन्, मेरो जिम्मेवारी हो पनि भन्छन्, मेरो समयमा दरबार हत्याकाण्ड भयो पनि भन्छन्। फेरि आफै सिआइएको बौद्धिक शाखा कार्टर सेन्टरमा पनि गएर काम गर्छन्। तपाईँ हेर्नुहोस् न, एउटा जस्तो के हुन्छ भने अपराधीले अपराध गर्यो भने त्यसले प्रमाण छोडेको हुन्छ क्या। कुनै पनि अपराधीले अपराध गर्यो भने त्यसले कुनै न कुनै प्रमाण छोडेको हुन्छ होइन। त्यसकारण यस प्रकारको अपराधमा सामेल भएका होइन, दरबार हत्याकाण्डको घटनासँग जोडिएका जनरलहरूले किताब लेख्दा पनि त्यो अपराध काहीँ न काहीँ छोडेका छन्। जसरी अपराधीले प्रमाण छोड्छ नि, यिनीहरूले पनि आफ्नो अपराधको प्रमाण त्यो लेखाइमा काहीँ न काहीँ छोडेका देखिन्छ। यहाँ पनि यिनले छोडेका छन् यो होइन। एकातर्फ दिपेन्द्रले मारेको भने अर्कोतर्फ तन्त्रविद्याको पुरै नसिकेको हुनाले उल्टो प्रभाव परेर भएको भने हेर्नुहोस् है यहाँ होइन। अब यिनले अगाडि के लेख्छन् भने फेरि अर्को हेर्नुहोस् है, जस्तो उनले अगाडि के लेख्छन् भने नेपालको अल्ट्रा मोडर्न हतियार G36 rifle किन्ने प्रक्रिया अगाडि बढाइरहेको थियो। यो हतियार नेपालमै एसेम्बल गर्ने र दक्षिण एसियाली मुलुकमा बेच्ने समेत योजना थियो। यो 62 पेजमै छ, 62-63मा। यसका लागि हतियार उत्पादन कम्पनी हेक्लर एन्ड कोकले सहमति जनाइसकेको थियो। तर HK G36 rifle खरिद गर्ने र नेपालमै एसेम्बल गर्ने योजना हाम्रो छिमेकी देश भारतलाई मन परिरहेको थिएन। अब यिनले यता भारततर्फ सोझ्याउँछन्, किनभने उसले आफैले बनाएको कम गुणस्तरको इन्सास राइफल बेच्न सबै किसिमले जोड दिइरहेको थियो। अब यिनले फेरि भारत मात्र किन यिनले अमेरिका जोड्दैन भने अमेरिकी सिआइएको बौद्धिक शाखा कार्टर सेन्टरसँग यिनी आफै जोडिएका छन्। त्यसमा यिनले अमेरिकनको कुरा गर्दैनन्, यिनले भारतको कुरा गर्छन्। त्यसैले हतियारको राजनीति पनि राजदरबार हत्याकाण्डभित्रको लुकेको एउटा प्रमुख कारण हुन सक्छ भन्ने मलाई लाग्छ। होइन, अब उनलाई यो लाग्यो भने त यो कुरा होला, किन उनी त दरबारको सैनिक सचिव अहिले गएर त होइन होइन, यो त विश्लेषण मात्रै भएन नि त, उनी त आफै त जिम्मेवारीमा रहेका मान्छे भए। र नेपालमा आफ्नो मात्र एकछत्र प्रभाव कायम हुनुपर्छ भने भारतको सधैँको चाहना हो। त्यसमा बाधा पर्दा ऊ क्रुद्ध हुने मात्र होइन, जस्तो सुकै कदम उठाउनु पनि पछि पर्दैन। हतियार प्रकरण चलिरहेकै बेला संसदले नागरिकता विधेयक पारित गरी लालमोहरका लागि राजदरबार पठाएको थियो। तर महाराजाधिराजबाट उक्त विधेयकमा लालमोहर लगाउनु पूर्व राज्यका लागि सर्वोच्च अदालत पठाइबक्सेको थियो। सर्वोच्चले उक्त नागरिकता विधेयक संविधानसम्मत छैन भन्दै खारेज गरिदिएको थियो र लालमोहर लागेको खण्डमा नेपालभित्र नेपालीहरू नै केही वर्षभित्र अल्पमतमा पर्न सक्ने उक्त विधेयक खारेज भएपछि भारतका कैयौँ उच्च पदाधिकारीले सरकारसँग निकै चासो राखेर कुरा समेत गरेका थिए। यसअघि 44-45 सालतिर नेपालले चीनबाट केही एन्टी एयरक्राफ्ट हतियार किन्दा पनि भारत निकै क्रुद्ध बनेको थियो। यस्तै वीरेन्द्र सरकारबाट 31 सालमा सम्पन्न शुभ राज्याभिषेकका अवसरमा नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भनी राखेको प्रस्तावलाई संसारका सबैजसो महत्त्वपूर्ण 116 देशले स्वागत र समर्थन गरेका थिए। तर भारतले यस विषयमा समेत नकारात्मक दृष्टिकोण राखेर समर्थन गरेको थिएन। यी त केही घटना मात्र हुन्। भनेपछि यी कारणले भारतको काहीँ न काहीँ हात रहेको भन्ने कुरा उनले सङ्केत गर्छन्। तर अब भारत उडेर त आएन होइन, सङ्केत गर्छन्। तर उनले किन उनी त सेनाका अब सैनिक सचिव पनि हुन्, जनरल पनि हुन्। अब भारतको हात छ भनेपछि उनले भारतको हात बताए यहाँ यो अघोषित रूपमा। अब भारतको हात पनि कहाँबाट छ भन्दा सेना मार्फत छ। जस्तो त्यति बेला रको स्टेसनसिप नेपाली सेनाका कर्णेल दिलीप शमशेर जबराको घरमा बसेका छन् भनेपछि भारत कहाँ मार्फत आयो त?
होइन, सेना मार्फत नै आयो। त्यसैले तपाईँको यो के हुन्छ भने अपराधीले कुनै न कुनै प्रमाण छोड्छ भने जस्तो उनीहरूले यो लेख्ने क्रममा पनि कुनै न कुनै प्रमाणहरू यस किसिमले छोडेका छन् र त्यो प्रमाण स्वयं विवेक शाहले पनि यो पुस्तक मार्फत छोड्नु भएको छ। किनभने उहाँको लेखाइ नै एउटा प्याराग्राफ र अर्को प्याराग्राफ बिच उहाँको त्यो दैनिकी एउटा डायरीको कुरा एउटा कुरा भयो। उहाँले जुन किसिमको विश्लेषण दरबार हत्याकाण्ड सम्बन्धी दिपेन्द्रलाई पहिला दानवीकरण गरेर होइन, त्यो दरबार हत्याकाण्डलाई उहाँले जुन किसिमले आफू चोखो छु भनेर आफूलाई चोख्याएर उहाँले जुन किसिमले प्रष्टीकरण दिन खोज्नु भएको छ, एउटा प्याराग्राफमा लेखेको कुरा अर्को प्याराग्राफसँग मेल खाँदैन, आफैमा अन्तर्विरोध छ उहाँको, होइन। जस्तो दिपेन्द्रले दानवीकरण गर्दै गर्दै गएर अनि अन्तिममा गएर तपाईँ के भन्दाखेरि छानबिन पनि राम्ररी भएन भन्ने, त्यसपछि फेरि राजा वीरेन्द्रलाई तान्त्रिक विद्याको उल्टो प्रभाव पर्यो भन्ने, अनि फेरि त्यो हत्याकाण्डमा यी विविध घटनाक्रमले गर्दा भारत चाहिँ असन्तुष्ट थियो, भारतको हात थियो भने दरबारको दुईटा सैन्य गणभित्र होइन भारत कसरी पुग्यो होइन, भारतीय खुफिया एजेन्सी उडेर पुग्यो हेलिकप्टरमा, यो पखेटा लगाएर पुग्यो होइन, अर्थात् खुफिया एजेन्सीका पखेटा हुन्छन् चराको जस्तो, या नेपाली सेना मार्फत नै पुग्यो या विवेक शाह मार्फत नै पुग्यो, किन सैनिक सचिव त उहाँ हो नि त, त्यसको सुरक्षा जिम्मा लिएको त प्रधान सेनापति प्रज्वल शमशेर जबरा हो, सैनिक सचिव उहाँ हो, भनेपछि उहाँहरू मार्फतै पुग्यो होइन, यो प्रश्न छ। र उहाँले यसमा अर्को के प्रष्टीकरण के दिपेन्द्रको मुकुण्ड प्रयोग भएको भन्ने कुरा गलत हो भन्न खोज्नुभयो, किनभने त्यो सही हो भने त उहाँ आफै पर्नुहुन्छ त्यसमा है। त्यसले अब अर्को यसलाई के भन्दा जस्तो जुन किसिमले राणा भाटले यो प्रस्तुति गर्नुभयो भटट्ट भन्ने, त्यो उहाँको प्रस्तुतिले अर्को दानवीकरण गर्यो। सम्भवतः उहाँलाई अहिले त ग्लानी पनि होला, किन सम्भवतः उहाँलाई त सत्ता सधैँ यो सत्ता शक्ति जवानी भनेको सधैँ रहँदैन कि मान्छेले चाहिँ के भन्दा त्यो शक्तिको उन्मादमा, पावरको उन्मादमा दिएका अभिव्यक्ति र उत्तरार्धतर्फ आइपुग्दाखेरि त्यसका परिणामहरू घातक हुन्छन्। सम्भवतः यो उहाँलाई घातक भएको होला, उहाँले समीक्षा पनि गर्नुभएको होला होइन। त्यसैले अब यी विषयवस्तुहरूलाई जुन किसिमले नेपालको राजनीतिमा तपाईँको जुन प्रस्तुत गरियो त्यो निकै हल्का र यो प्रमाणित नहुने र यसमा सबैभन्दा बढी सुरक्षा निकायका सेनाका रिटायर बहालवाला अधिकारीहरू सबैभन्दा बढी चाहिँ तपाईँको जुन केन्द्रित रहे। यसले पनि के देखिन्छ भने यो घटनाका पछाडि सेना स्वाभाविक रूपमा अलग रहन सक्दैन। त्यसैले नेपालमा कसैबाट राष्ट्रियतालाई सबैभन्दा खतरा छ भने त्यो सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सबाट खतरा छ। अब नेपालमा रह्यो, नेपालको सन्दर्भमा तपाईँको के हो भन्दाखेरि मैले त्यसै यो जस्तो चाइनिजहरू पनि कहाँ छ भन्दा त्यो सबै त्यही सिआइए संरचनाभित्र छ होइन। जस्तो यो विवेक शाह र मदनजी त साथी हो, उहाँहरू त एकदम घनिष्ठ साथी हो। भनेपछि चाइनिजले एडभाइस कोबाट लिन्छ भन्दा कोबाट लिन्थ्यो भन्दा मदनजी जस्तोबाट लिने भयो, भारतमा को भन्दा सीताराम येचुरी जस्तोबाट। अब अहिले त उहाँ बुढो हुनुभयो अथवा बिस्तारामा पर्नु भएको छ, अब अहिले यो कुरा रहेन, अब त्यति बेलाको त तपाईँको त्यही हो नि त। भनेपछि अब उहाँले चाइनिजलाई दिने कस्तो हुन्थ्यो होला एडभाइस भन्नुहोस्। भनेपछि नेपालको तपाईँको चाहिँ चाइनिज संरचना कहाँ छ? त्यही दरबार हत्याकाण्ड गराउने गिरोहसँग यदि चाइनिजहरू मदन भण्डारी हत्याकाण्डको समयमा सिरियस भइदिएको भए सम्भवतः मलाई लाग्छ नेपालमा दरबार हत्याकाण्ड हुने थिएन।
त्यसकारण नेपालको सन्दर्भमा चिनियाहरू राजनीतिक रूपमा बेइमान, कपटी, स्वार्थी र अत्यन्त उपयोगितावादी हुन्। 50 साल जेठमा तत्कालीन सांसद तथा विपक्षी दलका नेता एमालेका महासचिव मदन कुमार भण्डारीको मृत्यु भएपछि राजा वीरेन्द्रले त्यो निधनप्रति दुःख व्यक्त गर्दै उहाँले एउटा गम्भीर संवेदना दिनुभएको छ। त्यो संवेदना सन्देशमा मदन भण्डारीलाई समर्पित राष्ट्रवादी तथा सिद्धान्तवादी राजनीतिक भनिएको छ र हरेक दलका प्रमुख नेताका गतिविधिबारे सूक्ष्म अध्ययन राख्ने राजा वीरेन्द्रले मदन भण्डारीको एकदम उच्च मूल्याङ्कन गरेको त्यति बेला पनि देखिन्छ र भण्डारीले राष्ट्रियताबाट राखेको अडानबाट राजा वीरेन्द्र त्यति बेला प्रभावित भएको पनि त्यो वक्तव्यले देखाउँछ। हैन, 57 फागुनमा भएको बोआओ फोरमको बैठकमा राजा वीरेन्द्रलाई चीनले विशिष्ट अतिथिका रूपमा सहभागी गराएको थियो। त्यसबेला वीरेन्द्र र चीनका उच्चस्तरका नेताबीच भएको संवाद पनि निकै अर्थपूर्ण मानिएको थियो र 58 जेठ 3 गते राजा वीरेन्द्र र चीनका प्रधानमन्त्री झोरोङजीबीच काठमाडौँ लामो गम्भीर र गोप्य वार्ता भएको थियो र नेपाल चीनको लागि चीनको लगानी बढाएर आर्थिक समृद्धिको क्षेत्रमा योगदान गर्न चीन त्यति बेला तत्पर देखियो र यो केरुङ रसुवा काठमाडौँ तपाईँको जुन यो मार्ग चाहिँ त्यति बेला चाहिँ सम्झौता भयो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए हैन। अब यी जति पनि घटनाहरू छन् हैन, यो सबै के छ भन्दाखेरि उत्तरी छिमेकीसँगको सम्बन्धको कारण यो हत्याकाण्डलाई जोडिन्छ। तर उत्तरी छिमेकी कहाँ छ? अब प्रश्न यहाँनिर छ। योभन्दा फेरि तपाईँको चाहिँ के भन्दा यहाँ चीन विरोधी भन्ने पनि छन् हैन। उत्तरी छिमेकी कहाँ छ त? उत्तरी छिमेकी त्यही अमेरिका खुफिया एजेन्सी सिआइएसँग छ नेपालको सन्दर्भमा र नेपालका चिनिया संस्थाहरू, चिनिया आवरणमा काम गर्ने पत्रकार र बुद्धिजीवीहरू कहाँ छन् भन्दा, चिनिया मुकुण्डो लगाएकाहरू कहाँ छन् भन्दा त्यही अमेरिकी एजेन्सीसँग जोडिएका छन्। यसकारण हैन, अब यो चिनियाहरूसँग राजनीतिक सम्बन्ध राख्दा अत्यन्तै सचेतताका साथ राख्नुपर्ने यो दुईटा घटनाबाट देखिन्छ। यदि मदन भण्डारी हत्याकाण्डलाई चिनियाहरूले अलिकति सिरियस लिइदिएर त्यसमा एक्सन लिइदिएको भए सम्भवतः दरबार हत्याकाण्ड घट्ने थिएन, किनभने उनीहरूको मनोबल त्यसपछि बढ्यो। मदन भण्डारी हत्याकाण्डमा उनीहरूले गिरिजाप्रसादकी छोरी बोकेर हिँड्न थाले, जबकि गिरिजाप्रसाद त्यो हत्याकाण्डमा सामेल छ। त्यो एकदम प्रश्न। पछिल्लो त उनीहरू शेरबहादुर आर्जुसम्म पुगे नि होइन। शेरबहादुर त खुल्ला रूपमा मदन हत्यामा सामेल मान्छे हो नि त। यही विवेक शाहले त यही मैले भने नि त, यो सिपाहीले तपाईँको चाहिँ लेख्न थाल्यो भने त्यो मेसो पाउँदैन क्या। त्यसो भएर संसारमा रक्षा परराष्ट्र गृह मन्त्रालयले हेरेर सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूको पुस्तक चाहिँ प्रकाशनमा स्वीकृति दिनुको कारण त्यो हो। विवेक शाहले यसैमा खलेका छन्। सेनाको कुरा त विवेक शाहले बचाउ गर्ने भयो, किन बचाउ गर्ने भन्दा आफै सेना भयो, उनले सेनाको सबै बचाउ गरेर अरू कुरा चाहिँ उनले चाहिँ खलेका छन् है। भनेपछि अब चिनिया कहाँ छ त भन्दा नेपालमा चिनिया त्यही वेस्टर्नसँग छ होइन। त्यसकारण चिनियाहरूसँग नेपालमा सम्बन्ध राख्दा यो कुनै पनि राजनीतिक नेतृत्वले होइन अत्यन्तै सचेतताका साथ, विशेष त देशभक्त राजनीतिक नेतृत्वले, किनभने देशभक्त राष्ट्रवादीहरूका निमित्त चीन जस्तो पश्चिमाहरूले नेपालमा केही स्थापित इन्डियन र पश्चिमाले गरिदियो भने चीनसँग सम्बन्ध राख्नेहरू सुरक्षित हुँदैनन् भन्ने स्थापित गरिदियो। यो चीनको कारण मैले अघि नै भने, मदन हत्याकाण्डपछि तपाईँको अलिअलि सिरियसली चाइनिजहरूले लिइदिएको भए र मदन भण्डारीका हत्यारालाई बोकेर नहिँडेको भए सम्भवतः यो घटनाहरू घट्न थिएन। तपाईँले पछिल्लो हेर्नुहोस् न, कृष्णबहादुर महरालाई तपाईँको चाहिँ के भन्दा यहाँ फसाइसकेपछि वर्षमान पुन बोक्यो कि चाइनिजले बिरामीको बहानामा वर्षमान पुनलाई चिनबाट अर्को बोक्यो, महरा बचाउनतर्फ लागेन कि। त्यसमा चीन नेपालको सन्दर्भमा राजनीतिक रूपमा अत्यन्तै बेइमान र अत्यन्त तल्लो स्तरको र अत्यन्त नीच होइन, मैले यो शब्द अत्यन्त नीच, मैले यो शब्द प्रयोग गरेँ, अत्यन्त नीच र अत्यन्त उपयोगितावादी नीति चीनले चाहिँ लिएको छ र उसले यो कुरा सुधार गर्नुपर्छ।
यो कुरा उसले करेक्सन गर्नुपर्छ, हैन। अहिलेको समस्या यही। त्यसकारण यो त तपाईँको जुन उसले यो त उनीहरूको व्यवस्थाको कारण भयो भने त्यसको परिणाम त उसले अब भोग्नुपर्छ नि। त्यसले यो यहाँ चीन चीन भन्ने साथीहरू के बुझ्नुहोस् भने राजनीतिक रूपमा चीन पटक्कै विश्वसनीय होइन। यो एकदम चीन चीन भन्ने उसको आफ्नो व्यापारिक इन्ट्रेस्टको लागि उसले सम्पूर्ण शक्ति लगाउँछ। हेर्नुहोस्, आफ्नो व्यापारिक रक्षाका लागि उसले सबै शक्ति लगाउँछ। जस्तो उसको तिब्बत इन्ट्रेस्टमा पनि उसले सबै शक्ति लगाउला। तर तपाईँ हामीले राजनीतिक रूपमा चीनको भर पर्न थाल्यो भने त्यो घातक हुन्छ। जस्तो तपाईँले हेर्नु भने 53 साल भदौको पहिलो हप्ता चीनका राष्ट्रपति जियाङ जेमिनको निमन्त्रणमा राजा वीरेन्द्र चीन भ्रमणमा गएका बेला त्यति बेला नेपालमा आर्थिक लगानी गर्न चीनले चासो देखाएको थियो र नेपाल र चीनबारे विकसित हुँदै गएको नयाँ आयामप्रति भारत र पश्चिमा राष्ट्रहरू सशङ्कित थिए र राजा वीरेन्द्रको हत्याकाण्डका पछाडि यी सबै घटनाक्रम पनि जोडिएको कुरामा कुनै विमति छैन, हैन। जस्तो नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति र नेपाल चीन सम्बन्ध पुस्तकमा चीनका प्राध्यापक वाङचुङले के लेखेका छन् भने राजा वीरेन्द्रको हत्यामा भारत र अमेरिकाको खुनी हात रहेको भनेर उनले आलोचना गरेका छन् र गिरिजाप्रसाद कोइरालाको मृत्युको केही दिनपछि एक दैनिक पत्रिकामा प्रकाशित एउटा लेखमा पूर्व परराष्ट्र मन्त्री चक्रप्रसाद बास्तोलाले त्यस्तै आशंका गरेका छन् भने गिरिजाप्रसाद कोइरालाको आत्मवृत्तान्त आफ्नै कथामा भारतीय गुप्तचर संस्था रको योजना अनुसार नेपाली काङ्ग्रेसले विमान अपहरण गरेर भारत 30 लाख रुपियाँ लुटेको र नक्कली भारतीय नोट छापेको र युरेनियम ओसार पसार गरेको उनले आफैले स्वीकार गरेका छन्। त्यसले मैले यहाँनिर तपाईँको भन्न खोजेको यो के भने जो पछिल्लो आयो स्वयं अमेरिकी जासुसी संस्थासँग जोडिएका अधिकारीहरूबाट उनीहरूले प्रष्ट रूपमा त्यो दिपेन्द्रले होइन र उनीहरूले प्रष्ट रूपमा त्यो के भन्दा सेनाभित्रकै अमेरिकासँग जोडिएको दस्ता मार्फत भएको हो। उनीहरूले अहिले यति बेला आएर तपाईँको जुन यो खुलासा गर्ने कुरा यो अर्थपूर्ण छ। यो किन अर्थपूर्ण छ भने सम्भवतः उनीहरूले किनभने यहाँको उच्च तहमा रहेका व्यक्तिहरूको आकर्षण अमेरिका, अस्ट्रेलिया, युरोप छ, हैन, बेलायत छ। तपाईँले सेनाका अधिकांश जस्तो कुमार लामा पनि बेलायतमै घर रहेछ उनको, कर्णल कुमार लामा, त्यो तपाईँको माओवादी द्वन्द्वकालको समयको मानवाधिकार उसमा बेलायतमै पक्राउ गरे उनलाई। अधिकांश सेनाका उच्च अधिकारीहरू पश्चिमा राष्ट्रमा छन्। जस्तो दरबार हत्याकाण्डकै समयका सेनाका जो त्यति बेलाका एडिसीदेखि लिएर धेरै सेनाका अधिकारीहरू पश्चिमा राष्ट्रमै छन्। कोही फ्रान्स होलान्, कोही सिङ्गापुर होलान्, कोही अमेरिका होलान्, कोही बेलायत होलान्। सम्भवतः यो सेनाभित्रको संरचना पनि त्यही किसिमको होला, होइन। अब जस्तो एक हात एउटा गोजामा पिआर, अर्को गोजामा ग्रिन कार्ड, होइन, यसरी नै बसेका होलान्। यो कमजोरी र यो रेकर्ड उनीहरूसँग छ, होइन। यो त के भन्दा जस्तो जसले दरबार हत्याकाण्ड गराए उनीहरूले त यिनीहरूको पनि सबै रेकर्ड त राखेको छ। सम्भवतः यो अहिले पछिल्लो उनीहरूले जो खुलासा गर्दै गए, मलाई लाग्छ हामीहरूभन्दा तिमीहरू दायाँ बायाँ गऱ्यौ भने तिमीहरूको कुरा खुलासा गरिदिन्छौँ भन्ने यो एउटा साङ्केतिक सङ्केत त्यो हुन सक्छ। नेपालको सन्दर्भमा त्यो हुन सक्छ। हामीहरूको त्यो के भन्दा मिसनभन्दा बाहिर, हामीहरूको निर्देशनभन्दा बाहिर तिमीहरू अब किन भन्दा दायाँ बायाँ गऱ्यौ भने यी सबै कुराहरू खुलासा हुन्छन् भन्ने किसिमको सङ्केत पनि हुनसक्छ। यति बेला आएर स्वयं अमेरिकनहरूले यो कुरा एक्सपोज गर्नु। त्यसले अब दिपेन्द्रले मार्यो भन्दै पुस्तक लेख्नेहरूले यिनका पनि ग्रिन कार्ड त छन्, यिनका छोराछोरी सबै के भन्दा पश्चिमतिर छन्, होइन।
कतिपयको आफ्नै होला, कतिपयको आफ्नो नभए छोराछोरी सबै त्यतै छन्। भोलि त यिनका छोराछोरी पनि त्यो निशानामा पर्छन्। हेर्नुहोस्, यो छ क्या नेपालको स्थिति, यो छ। त्यसकारण मैले भने नि, नेपालमा चीन कहाँ छ? यी सबै गतिविधि चीन केन्द्रित छन्। चीन कहाँ छ त भन्दा त्यही अमेरिकनसँग छ। हाम्रो सङ्कट चाहिँ यहाँनिर छ क्या। हामीले चीन चीन भन्छौँ, चीन कहाँ छ भन्दा त्यही अमेरिकनसँग छ, इन्डियन कहाँ छ भन्दा त्यही अमेरिकनसँग छ। छिमेकको सन्दर्भ यो छ। त्यसकारण नेपालको सन्दर्भमा चेक एन्ड ब्यालेन्सको निमित्त रुस नै हो। यसकारण नेपालमा चेक एन्ड ब्यालेन्सको निमित्त रुस नै हो क्या। यो हामीले जतिसुकै राष्ट्रवादका कुरा गरे पनि अब अहिलेको ग्लोबल पोलिटिक्समा तपाईँको चेक एन्ड ब्यालेन्सको कुरा पनि हुन्छ। यो कुरा महेन्द्रले गर्नुभएको थियो। अब वीरेन्द्रको समय त त्यति बेला दरबार हत्याकाण्ड भयो जति बेला सोभियत सङ्घ ढल्यो क्या, होइन? सोभियत सङ्घ ढलेपछिको घटना। तथापि 3 महिना पहिल्यै रुसको गुप्तचर संस्थाले जानकारी दिएको भन्ने त छ, होइन? अब भनिसकेपछि यहाँ चेक एन्ड ब्यालेन्स गर्ने कसले हो भन्दा रुसले मात्रै हो। किनभने इन्डियन पनि वेस्टर्नसँग छ, चाइनिज पनि वेस्टर्नसँग छ। त्यसले नेपालमा यो बुझिराख्नुहोस् है, नेपालको यो तपाईँ एकदम राजनीतिक तब्काले बुझ्नुहोस्, चीनसँग जोडिनेहरू नेपालमा सुरक्षित छैन, एकदम क्लियर हुनुहोस्। र चीनले सुरक्षा गर्दैन। त्यो मदन भण्डारीको हेर्नुहोस्, त्यो कृष्णबहादुर महराको हेर्नुहोस्, त्यो राजा वीरेन्द्रको हेर्नुहोस्, त्यो विद्या भण्डारीको सदस्यता रोकिने घटना हेर्नुहोस्, तपाईँहरूले सिलसिलेभर हेर्नुहोस्, होइन? मदन घटनामै चीनले अलिकति तपाईँको जुन आफ्नो उपस्थिति देखाइदिएको भए दरबार हत्याकाण्ड हुने थियो, होइन? त्यसले यो नयाँ आउनेले पनि यो बुझ्दा हुन्छ, अब यो पुरानाहरूले पनि यो बुझ्दा हुन्छ, होइन? कोर्स बदल्दाखेरिकाले पनि यो कुरा बुझ्दा हुन्छ। भोलि यो देशको कोर्स बदलियो भने त्यो बदल्ने क्रममा पनि यो कुरा बुझ्दा हुन्छ। चीन राजनीतिक रूपमा अत्यन्त बेइमान, मैले यो फेरि शब्दावली प्रयोग गरेँ, अत्यन्त नीच र उपयुक्तवादी, होइन? उसको नीति हो राजनीतिक रूपमा होला, उसको वैश्विक इन्ट्रेस्टमा, उसको आफ्नो तिब्बत मामलाको इन्ट्रेस्टमा उसका आफ्ना कुराहरू होला। त्यसले चीन पटक्कै नेपालको राजनीतिमा भर पर्दो होइन, होइन? आजको मौजुदा समस्या त्यसले हो। त्यसले नेपालको राजनीतिमा ब्यालेन्स गर्ने भनेको रुसले नै हो, होइन? किनभने रुसले भारतलाई पनि ब्यालेन्स गर्छ, हेर्नुहोस्, अब चीनलाई पनि ब्यालेन्स गर्न सक्छ। किन सबै संरचना पश्चिमा हो नि चिनियाहरूको, चिनियाहरूको अलग्गै संरचना कहाँ छ, होइन? सबै वेस्टर्नसँग जोडिएको छ। त्यो प्रोफेसर जियाङले भनेको कुरा ठिकै हो कि चिनियाहरूको अहिलेको आकर्षण पनि के भन्दा अमेरिका युरोप हो, रुस होइन, होइन? भनेपछि तपाईँको उनीहरूको व्यापारिक आकर्षण पनि अमेरिका युरोप हो, है। भनेपछि नेपालमा पनि सबै पश्चिमा संरचनासँग छ, इन्डियन संरचनासँग छ चीन, होइन? चीन कहाँ तपाईँले देख्नुहुन्छ भन्दा त्यो रको संरचनासँग देख्नुहुन्छ, किनभने इन्डियन बजार हेरिरहेको छ चीनले, होइन? अब इन्डियन कहाँ देख्नुहुन्छ भन्दा त्यो अमेरिकन संरचनासँग देख्नुहुन्छ। त्यसले यहाँ ब्यालेन्स कसले गर्ने त? ब्यालेन्स भनेको रुसले हो गर्ने। तर रुसको पनि के भन्दा नयाँ संरचना छैन, यहाँको अहिलेको सङ्कट चाहिँ त्यो। त्यसले चीनबाट नेपालको कुनै पनि राजनीतिक नेतृत्व सुरक्षित हुँदैन। मस्को नै हेर्नुपर्छ, होइन? मस्को नै हेर्नुपर्छ, बेजिङबाट कोही पनि सुरक्षित छैन। यो चीन रुस रणनीतिक साझेदारी एउटा पार्टमा होलान्, होइन? यो तपाईँले एउटै डालोबाट तपाईँले हेर्नुभयो भने त्यो तपाईँको जुन के भन्छ हुँदैन, निष्कर्षमा तपाईँ चाहिँ पुग्न सक्नुहुन्न। त्यसो भएर तपाईँको शीतयुद्धकालमा सिआइएले पालेका यहाँका अल्ट्रा लेफ्टरले रायमाझीमाथि किन प्रहार गरे? रायमाझीमाथि प्रहार गरेको त्यो विचारमाथि प्रहार गरेको हो नि त, होइन? मास पोलिटिक्समा त उहाँ हुनुहुन्थ्यो, उहाँ त स्टेटम्यानसिप राजनीतिमा हुनुहुन्थ्यो। डाक्टर रायमाझी मास पोलिटिक्समा त उहाँ आउनु भएन नि, किनभने होइन मास पोलिटिक्स त उनीहरूकै थियो, पश्चिमाहरूको थियो। तर उहाँमाथि निरन्तर प्रहार अल्ट्रा लेफ्टरले किन गरे? त्यस्तो नेपालको सन्दर्भमा ब्यालेन्स गर्ने रुस नै हो। चीनलाई ब्यालेन्स गर्ने पनि, अमेरिकालाई ब्यालेन्स गर्ने पनि, भारतलाई ब्यालेन्स गर्ने पनि। चीनबाट नेपालको नेसनलिस्ट नेतृत्व सुरक्षित हुँदैन। यो एकदम नयाँ पुस्ताले पनि पुरानो पुस्ताले पनि यो कुरा हेक्का राख्न जरुरी छ।
त्यसकारण सम्बन्ध नेपालको वैदेशिक सम्बन्ध रुससँग बढाउनुपर्छ र विकास साझेदारी पनि बढाउनुपर्छ। धन्यवाद।